नमस्कार सम्पूर्णमा र सबै च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबा है, सम्पूर्ण हाम्रा दार्जिलिङका जनसाधारणलाई र यसपालि दसैँको उपलक्ष्यमा हजुरहरूलाई बडा दसैँको शुभकामना पनि दिँदै र एक दुईवटा कुरा हजुरहरूसँग साझा गर्न आज म उपस्थित भएका छु। र विशेष गरी यो दसैँको उपलक्ष्यमा हामीले धेरैवटा सोच राखेको छौँ र विशेष हामी जुन प्रकारको कामपट्टि लागेको छौँ दार्जिलिङको सुन्दरीकरणको, त्यही दार्जिलिङ सुन्दरीकरणकै विषयवस्तुलाई लिएर र दार्जिलिङको प्रति हाम्रो कतिवटा नयाँ कार्यहरू हुँदैछ, त्यो कार्यहरूको बारेमा पनि हजुरहरूसँग अब बातचित गर्नको निम्ति आज यहाँ हजुरहरूसँग आएको छु। विशेष गरी अब दसैँ तिहार आउँदैछ र दसैँ तिहार आउनाले गर्दाखेरि अब हामीले धेरै दिनदेखिको सोचिरहेको थियौँ, ब्युटिफिकेसनको काम त गर्दैछौँ दार्जिलिङको हरेक एरियामा, चौरस्ता भयो, तपाईँको लाइनहरू भयो, सबै सबैमा ब्युटिफिकेसन हुँदैछ, कलरिङ गर्दैछौँ। तर अलिकति धेरै सालदेखिको एउटा जग्गा चाहिँ मलाई अहिले पनि मनमा लागिरहन्थ्यो, वञ्चित भइरहेको जस्तो लाग्थ्यो, त्यो चाहिँ हो चोक बजार एरिया। र चोक बजार एरिया वञ्चित भएको देख्दा देख्दा हामीले तपाईँको टालीहरू लाउने कामहरू त गऱ्यौँ, तर त्यो पश्चात चाहिँ अझै अपुग जस्तो देख्दाखेरि चाहिँ अहिले आएर अब हामीले एउटा डिसाइड गरेको छौँ, जति पनि हाम्रो ओल्ड स्ट्रक्चर्स छ, के बिल्डिङ, जी बिल्डिङ र डी बिल्डिङ, यो बिल्डिङहरूमा चाहिँ अब हामी रिपेयर गरेर, अलिअलि अब रिपेयरहरू पनि गरेर त्यहाँबाट चाहिँ कलर गर्ने, ताकि एउटा सेन्टर अफ the town चाहिँ कलरफुल देखोस्, दार्जिलिङको सेन्टर अफ the town एउटा अट्र्याक्टिभ देखोस् भन्ने एउटा सोचमा चाहिँ हाम्रो बोर्डले, हामीले यो सोच राखेका छौँ। र आउँदो दिनमा अब त्यो बिल्डिङहरू हामी कलर गर्दैछौँ र आउँदो दिवालीमा हामी एउटा ब्युटिफुल दिवाली, एउटा आँखाकोमा रमाइलो हुने दिवाली मनाउने एउटा इच्छा छ, त्यो गर्नेछौँ। र अर्को तपाईँको धेरै दिनदेखिको मलाई एउटा माग आउँदै थियो र धेरैले मलाई भन्दै पनि छ कि जुन चाहिँ पोस्टरिङ गर्ने जग्गा छ, अब त्यो पोस्टरिङ गर्ने जग्गा जब हामीले त्यसलाई, त्यो दोकानहरूलाई डिमोलिस गऱ्यौँ, डिमोलिस गरे पश्चात मलाई त झन् धेरै नै अब मैले त्यसको रिपर्कसन्सहरू झेल्नु पर्यो, मलाई गाली पाएँ, मलाई धेरैजना आएर करायो, रुयो है। अब उहाँहरूलाई पनि म क्षमा प्रार्थी छु, उहाँहरूको दोकानहरू भत्केर गयो, तर उहाँहरूलाई म काहीँ न काहीँ रिसेटल गराउने ट्राई गर्दैछु। त्यो भन्दा भन्दा पनि त्यो दोकान भएको एरिया त्यत्तिकै मैला, यत्तिकै तपाईँको फेरि नाना भाँतीको त्यो फेरि पोस्टरहरू लगाएर त्यो जग्गालाई फेरि एउटा कस्तो भने अब फेरि त्यसको त्यो गरिमा नै छैन जस्तो मलाई लाग्छ। र त्यो जग्गालाई फेरि अब हामी सुन्दरीकरण गर्दैछौँ। र हजुरहरूले देख्नु भएको होला, क्याभेन्डर्सको अगाडिपट्टि एउटा हामीले सुन्दरीकरणको काम गरेको छौँ। त्यस्तै कन्सेप्टमा त्यहाँ अब सुन्दरीकरण हुनेछ। र त्यो पोस्टर टाङ्ने जग्गालाई अब हामी, तपाईँहरूले मानिल्याउनुहोस्, चौरस्ताको, के अरे, क्याभेन्डर्सको अगाडि जस्तै त्यहाँ पनि हुन्छ, लाइट्सहरू लाग्छ, वुड्सहरू लाग्छ, माथिबाट तपाईँको कभरहरू हुन्छ, सिटिङ स्पेस हुन्छ, सानो गार्डन हुन्छ, माने त्यो खालके कन्सेप्टमा सेन्टर अफ the बजारमा हामी गर्नेछौँ। तर म यो पनि तपाईँहरूसँग इच्छा राख्छु कि तपाईँहरूले कोअपरेट गरिदिनुहुन्छ, त्यो जग्गालाई सफा राखिदिनुहुन्छ भनेर। त्यो भन्दै तपाईँको हामीले जति पनि भत्किएको अहिले अब हेर्नुहोस् है, रोडको विषयमा धेरै हाम्रो सामाजिक सञ्जालमा भिडियोहरू बनाउँछ, हाल्छ, रोड बिग्रियो, यो भयो, त्यो भयो भनेर। र उहाँहरूलाई पनि भन्न चाहन्छु कि जुन चाहिँ रोड बिग्रेकोहरू हुन्छ, त्यो हुन्छ, मनसुनमा हामीले रिपेयर गर्नु सक्दैनौँ। अब मनसुनमा रिपेयर गऱ्यो भने त्यो बिग्रिहाल्छ। त्यसले गर्दाखेरि हामीले एक दुई दिन त्यसरी राख्नुपर्छ र त्यसको लागि क्षमा प्रार्थी छु। जति पनि हाम्रो म्युनिसिपालिटीको बाटोहरू भयो, लेडेन्ला रोड भयो, तपाईँको टाङ्गा रोड भयो, तपाईँको रोबर्टसन रोड भयो, यहाँनिर जति पनि पटहोल्सहरूमा तपाईँहरूले दुःख पाउनुभयो, त्यसमा म एकदमै क्षमा प्रार्थी छु। तर अब गएर म त्यो बाटोहरूलाई ब्युटिफिकेसन गर्दैछु। त्यहाँनिर तपाईँको पटहोल्सहरू निर्माण त्यसलाई गरेर, त्यहाँनिर मार्किङहरू गरेर, जेब्रा क्रसिङ्सहरू बनाएर एउटा राम्रो स्वरूप दिएर म दार्जिलिङको जनतालाई पस्किनेछु भन्न चाहन्छु यो दसैँको भेलामा। र अरू कुरा एउटा म्यासेज पनि म अलिकति यहाँ भन्न चाहन्छु कि विशेष गरी जो जसले यो भिडियोहरू बनाउँछ उहाँहरूलाई भन्न चाहन्छु। हालैमा मैले एउटा भिडियो देखेको थिएँ क्या तपाईँको, इन्ट्रेस्टिङ। यो तल के अरे, जी बिल्डिङको तलबाट जहाँनिर टोइलेटको त्यहाँनिर मैला फ्याँक्छ। एकजना भाइले उफ्री उफ्री हाम्रो कुनै के दार्जिलिङ ब्युटिफुल दार्जिलिङ के भनेर कराउँदै थियो। उहाँहरूलाई चाहिँ म मेसेज दिन चाहन्छु, तपाईँहरूले यो जति पनि गर्नुहुन्छ यसले रङ मेसेज जान्छ दार्जिलिङको बारेमा। दार्जिलिङको जुन दार्जिलिङको एउटा विचारधारा छ त्यो विश्वभरि नै नराम्रो नकारात्मक मेसेज जान्छ। तपाईँहरू डिससेटिस्फाई हुनु छ भने चाहिँ मेरो अफिसमा आउनुहोस्, मसँग बात गर्नुहोस्, किन भएको के भएको। र तपाईँहरूलाई म त्यति बेलै रिक्वेस्ट गर्छु कि तपाईँहरू गएर अवेरनेस काम गरिदिनुहोस्, त्यहाँ दोकान दोकानमा गएर भनिदिनुहोस् यहाँनिर गाडी यति बेला आउँछ, यति बेला तपाईँहरूले मैला फ्याँक्ने सिस्टम गर्नुहोस्। जस्तो चौरस्तामा अहिले यति राम्रो भइरहेको छ, त्यसरी नै बिच गल्लीको त्यहाँ पनि गाडी लाग्छ। बरु तपाईँहरूले त्यो भिडियो बनाउनु भन्दा त गएर त्यहाँ अवेरनेस गर्नुहोस् न, उहाँहरूलाई भन्नुहोस् कि तपाईँहरूले मैला नफ्याँकिदिनुहोस् भनेर। त्यो भिडियो बनाउनु भयो भने एन्टायर विश्वभरि दार्जिलिङको फेरि बेइज्जती भएर जान्छ। र तपाईँहरूले त झन् दार्जिलिङको नाम अगाडि बढाउनुहुन्छ भनेको त तपाईँहरूले त बेइज्जती गर्नुहुँदैछ। दार्जिलिङ म्युनिसिपालिटीले राम्रो राम्रो काम गरेकोहरू देखाइदिनुहोस् ताकि टुरिस्ट अट्र्याक्ट होस्, टुरिस्ट आओस्। तपाईँहरूले हाम्रो विश्वभरि छरेर बसेका दार्जिलिङ्गेहरूलाई प्राउड फिल होस्, ए यस्तो कामहरू गर्दो रहेछ दार्जिलिङ म्युनिसिपालिटीले भनेर। तपाईँहरूले त खालि नकारात्मक एउटा इन्भाइरोमेन्ट सृजना गर्नुहुँदैछ। तपाईँहरूलाई पनि त्यही कारणले रिक्वेस्ट गर्न चाहन्छु, एउटा पोजिटिभ माइन्डसेटमा तपाईँहरूले उयोहरू गर्नुहोस्। अब कतिवटा प्रब्लमहरू हुन्छ म्युनिसिपालिटीको, गाडी बिग्रिन्छ, कोही बेला लेबर आइदिँदैन, कोही बेला वर्कर्स आइदिँदैन। अब त्योहरू तपाईँहरूलाई थाहा छैन, तर तपाईँहरू गयो ऱ्यान्डम भिडियो बनायो, सामाजिक सञ्जालमा हाल्यो, त्यहाँबाट एन्टायर नकारात्मक एउटा सोच भएर जान्छ। त्यो पनि म आज दसैँको दिन तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, दसैँ आउँदैछ, तपाईँहरूले यसलाई सकारात्मकले लिनुहुन्छ भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अर्को विशेष आज यो भेलामा म भन्न चाहन्छु, यो हामीले एउटा भलिबल टुर्नामेन्ट खेलाउँदैछौँ। भलिबल टुर्नामेन्ट विशेष गरी यो भलिबल टुर्नामेन्ट चाहिँ तपाईँको से नो टु ड्रग्स, यो कन्सेप्टै हाम्रो त्यो हो। र आउँदो भविष्यमा दार्जिलिङ ड्रग्स फ्री होस् भन्ने पनि हाम्रो एउटा सोच छ र त्यसमा हामीले यो भलिबल टुर्नामेन्ट खेलाउँदैछौँ। र एन्टायर म दार्जिलिङको पब्लिकलाई रिक्वेस्ट गर्छु, तपाईँहरू एकचोटि त्यो जिडिएनएस ग्राउन्डमा आएर हामीले गर्दै गरेको टुर्नामेन्टलाई अवलोकन गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु। त्यो भन्दा भन्दै विशेष आजको दिनमा दार्जिलिङ पहाडको निम्ति एउटा ठुलो अचिभमेन्ट हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूले लिएर आउनुभएको छ। त्यो चाहिँ हो दार्जिलिङ पहाडलाई अहिलेसम्म खाएर राखेको, अहिलेसम्म हामीले प्रब्लम झेलेर बसेको, त्यो चाहिँ हो liquid waste. Liquid waste management दार्जिलिङको लागि एकदमै नेसेसरी एउटा पोइन्ट छ, जहाँनिर तपाईँको हाम्रो लिक्विड वेस्ट झोरामा बगिरहेको छ, बाटोमा बगिरहेको छ। त्यसलाई हामीले सञ्चालित गर्नु खोज्दा खोज्दा पनि, त्यसलाई हामीले सँगाल्नु खोज्दा खोज्दा पनि म्युनिसिपालिटीलाई यति गाह्रो परिरहेको छ। किनभने धेरैवटा सिस्टम ब्रिटिसकालीन जमानाको छ। त्यो ब्रिटिसकालीन जमानाको स्वेरेज सिस्टम भन्छ त्यसलाई। त्यो सिस्टमलाई हामीले सँगाल्दा सँगाल्दा पनि अहिले घरहरू तपाईँको झोरा झोरामा बनेर आइसक्यो र सबै सबै चिजहरू चेन्जेस भएर आएको छ। त्यसले गर्दा लिक्विड वेस्ट सबै तपाईँको झोरामा जाँदैछ, नालामा जाँदैछ। अब त्यसलाई तपाईँको सँगालेर एसटिपिटी, एफएसटिपीको कामहरूको लागि जुन प्रकारले हाम्रो जिटिए चिफ अनित थापाज्यूले कलकत्तामा गएर हाम्रो म्युनिसिपल एफेयर्सको मिनिस्टर साहब फिरहाद हकिम साहबसँग बातचित गरेर एउटा जुन प्रकारको सकारात्मक एउटा दार्जिलिङ र कालिम्पोङ, मिरिक, खरसाङको लागि उहाँले एउटा सोच लिएर आउनुभएको छ। डिपिआर बनिँदैछ। अब त्यो डिपिआर बने पश्चात एन्टायर दार्जिलिङ क्षेत्रमा याद गरेर जानुहोस्, लिक्विड वेस्ट म्यानेजमेन्ट हुन्छ, हाम्रोमा स्वेरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ, हाम्रोमा तपाईँको टोइलेट बाटोमा बग्नु बन्द हुन्छ, नालामा बग्नु बन्द हुन्छ, झोरामा बग्नु बन्द हुन्छ। यो जति पनि कन्टामिनेसन हुँदैछ हाम्रो स्प्रिङ वाटर्सहरू, त्यो सबै कन्ट्रोल हुन्छ। त्यो भयो भने हाम्रो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो। एउटा भनाइ नै छ नि, दार्जिलिङ एक दिन गुले बगाएर लान्छ होला भन्ने सबैले सोचेको छ यो कुरा। तर त्यही कुरोलाई म्यानेज गर्नुको लागि यति यति साल लागेको थियो। तर अनित थापाज्यूले एकपल्ट गएर हाम्रो यो रिक्वेस्टहरू लिएर उहाँले अगाडि पस्किदिएर हाम्रो एमआइसी साहबले ओके भनेर डिपिआर बन्न थाले पश्चात अब डिपिआर बन्छ। त्यो पश्चात लिक्विड वेस्ट म्यानेजमेन्ट भयो भने दार्जिलिङको लागि यो 100 वर्षको अचिभमेन्ट हुनेछ। हामी यो प्रति काम गर्दैछौँ।
र अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दार्जिलिङको नगर अध्यक्ष हेतु उहाँलाई धन्यवाद भन्दै, उहाँले अर्को स्किम एउटा गरिदिनु भएको छ, त्यो चाहिँ हो वाटर अगमेन्टेसनको, जुन चाहिँ अड्किरहेको थियो, त्यो वाटर अगमेन्टेसन 2.0 अमृतको उहाँले गएर बातचित गरेर त्यसलाई पनि उहाँले सिम्पल एउटा उयसमा पास गराएर अहिले हामीलाई वाटर अगमेन्टेसनको काम सुरु हुँदैछ। अब आउँदो चाँडै नै हामीले त्यो अगमेन्टेसनहरू भएपछि हामीले दार्जिलिङको घर घरमा पानी दिन सक्छौँ भन्ने मलाई लाग्छ। र अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु एज अ नगर अध्यक्ष, र अझै पनि यस्तै सकारात्मक कामहरू उहाँले गरिदिनुहुन्छ र उहाँलाई हाम्रो दार्जिलिङको प्रति अझै पनि धेरै कामहरू गरिदिनुहुन्छ भन्ने आशा पनि साँच्दछु। र सम्पूर्णलाई मेरोबाट, म दार्जिलिङ म्युनिसिपालिटी नगर अध्यक्षबाट यो बडा दसैँको फेरि पनि शुभेच्छा, शुभकामना र सम्पूर्णले बडा दसैँ भव्य रूपले मनाउनुहोस्, तर अलिकति जोगेर, अलिकति सम्झेर भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।
यो पानीको अमृतको त अब धेरै वर्ष नै पर्खिरहेको छ नि।
हजुर।
कहिलेसम्म चाहिँ अब, किनभने प्रायः जसो पाइपहरू त त्यो पित्तलहरू त अलिक चोरी भइसकेको हामीले सुनिरहेको छौँ, होइन, देखिरहेको छौँ, पाइपहरू नै निक्लिसकेको देखिरहेको छौँ। कस्तो प्रकारले कहिलेसम्म चाहिँ त्यो सुचारू हुने?
विशेष गरी जुन दाजुले एउटा क्वेसन लिनुभयो, यो जुन चाहिँ पाइपहरू लथालिङ भइरहेको छ, यो भइरहेको छ, अब यो प्रिभियस एडमिनिस्ट्रेटर्सहरूले त्यति बेला पाइप बिछाइदियो, पाइप उयो गर्यो, विदाउट नोइङ कि अब के प्रकारले गरेको। तर उहाँहरूले बिछायो, पाइप बिछायो, उहाँहरूलाई थाहा थियो होला कि अब पानी छिटै नै हामीले दिन सक्छौँ भनेर। तर यहाँनिर कहाँनिर अड्क्यो भन्दाखेरि चाहिँ तपाईँलाई थाहै छ, डिपार्टमेन्ट टु डिपार्टमेन्ट एउटा पर्मिसन लिनुपर्ने हुन्छ। र डिपार्टमेन्ट टु डिपार्टमेन्ट पर्मिसनको सन्दर्भमा अमृतको पानी आउँछ तपाईँको सिङचेल लेकबाट। सिङचेल लेक पर्यो वाइल्ड लाइफको अन्डरमा, त्यहाँबाट तपाईँको पाइप कुदाउनु पर्यो हाइवेमा, हाइवे पर्यो नेसनल हाइवे, त्यहाँबाट तपाईँको क्रसिङ दिनु पर्यो रेलवेमा, रेलवे पर्यो रेलवेमा। माने यो धेरैवटा कुरोले गर्दा यो कुरो अड्किँदै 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 जाँदाखेरि आखिरमा गएर हाम्रो जब बोर्ड बन्यो, बोर्ड बन्यो पश्चात अनित थापाज्यूले धेरैवटा यसमा सहयोग गर्नुभएको छ, मैले त्यो भन्नुपर्छ, उहाँले सहयोग गर्नुभयो र हाइवेबाट पनि तपाईँको पर्मिसन आयो, हाइवेबाट पर्मिसन आयो, 7 वर्ष लाग्यो मोटामोटी त्यो पर्मिसन निकाल्नुको लागि। त्यो पर्मिसन निकाले पश्चात तपाईँहरूको जोरबङ्गलामा बाटो खन्यो, थाहा भयो? त्यो जोरबङ्गलामा बाटो नभए त उहिले खनिन्थ्यो नि त तपाईँको, किनभने अमृतले त उहिले त्यो लाइन हाल्नुपर्ने हो नि त। तर जोरबङ्गलामा बाटो खनिएको चाहिँ after we got the permission। त्यसमा म धेरै धन्यवाद भन्छु जिटिए चिफलाई। त्यहाँबाट त्यो पर्मिसन पाए पश्चात त्यहाँबाट त्यो बाटो खनेर अहिले एटलिस्ट पाइप हाम्रो तपाईँको जोरबङ्गलाको फाटकसम्म आएको छ। अब त्यो खनेर काम गर्दाखेरि पनि फेरि यहाँनिर धेरै प्रब्लम छ। अब ट्राफिक इस्युज छ, त्यहाँको पब्लिकको प्रोटेस्ट छ, धेरै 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 धेरैवटा कुरा छ यो पानी ल्याउनुमा पनि प्रब्लम्सहरू। र फेरि पहिला फेरि एकपल्ट के भयो भन्दा तपाईँको फरेस्टबाट पनि तपाईँको अब्जेक्सन्स आएको थियो र त्यसले गर्दा धेरै प्रब्लम हुनाले गर्दा ढिलो भयो।
पर्सेन्टको हिसाबमा चाहिँ कति पर्सेन्ट चाहिँ कम्प्लिट
अब पेपरमा हो भने त तपाईँको अलमोस्ट तपाईँको 80% work is done। तपाईँको ट्याङ्क्स बनिसक्यो। अस्ति त हामीले एकपल्ट ट्रायल रन पनि गर्ने ट्राई गऱ्यौँ, तर सानो सानो लिकेजहरू निक्लिँदा चाहिँ हामीले त्यो ट्रायल रनलाई रोक्नु पऱ्यो। नर्थपट्टि चाहिँ हामीले ट्रायल रन सुरु गरेको थियौँ, तर त्यो अलिकति लिकेजहरू हुनाले गर्दा फेरि हामीले त्यो रोकेर अब एकैचोटि हामी ट्रायल रन गर्नुपर्छ भन्ने भयो। र योपट्टि त भइ पनि सकेको छ, तपाईँको त्यो जुन चाहिँ बक्सीझोडाको ट्याङ्क त अलमोस्ट रेडी छ र पानी चल्दै पनि छ। अहिले म्युनिसिपालिटीले चलाउँदैछौँ हामीले त्यो ट्याङ्कलाई, पानी त्यहाँ भर्छ हामीले। त्यसरी यो डाली, तपाईँको यो राजबाडी, लासाभिल्लातिर पानी पनि दिनु थालेको छौँ, त्यहाँबाटै सप्लाई गरिदिँदैछौँ। माने 80% काम भइसक्यो। तर एउटा कुरो के रहेछ भने क्या अदिति दाजु, तपाईँको भाँडा छ हाम्रोमा, होइन, भाँडा चाहिँ छ, तर भर्ने त्यो उयो नै छैन, अब सिस्टमै छैन। अब पहिला जुन चाहिँ ब्रिटिसकालीन जमानाको त्यो जुन चाहिँ कन्ड्युट भन्छ, कन्ड्युट तपाईँको मोटामोटी 10 किलोमिटरको छ, खङखोलादेखिको तपाईँको धापसम्म आउँछ। अब त्यो कन्ड्युटको तपाईँको, अब मैले त झन् त्यहाँको कमिसनर हुनाले गर्दा हामी, म वार्ड नम्बर 1, 2, 3, हामी 4, हाम्रो कमिसनरहरू हामी गएर धेरै सर्वे पनि गऱ्यौँ। जङ्गलै छ त्यो बाटो हिँड्नुपर्ने हो। त्यो बाटो हिँड्दै जाँदा हिँड्दै जाँदा यस्तो पायौँ कि चपरीले हामीले छोप्दै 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 जाँदाखेरि मोटामोटी तपाईँको 7000 ग्यालन पानी बढेर गयो।
त्यस्तो लिकेज छ तपाईँको। अन्त तपाईँको खालि पाँचवटा कि छवटा त्यो जुन चाहिँ झोरा छ, त्यो एक्टिभ छ, अरू सबै डिएक्टिभ छ। अब त्यो सबैलाई हामीले चाहिँ एक्टिभेट गर्ने अगमेन्टेसन अफ कन्ड्युट भन्ने चाहिँ प्रोजेक्ट गरेको थियौँ। त्यो प्रोजेक्ट चाहिँ अहिले सुरु भएको छ अमृतबाट। र अमृतले त्यो हाम्रो प्रपोजललाई पनि एक्सेप्ट गर्यो र उनीहरूको सर्वे टिम पनि आएर उनीहरूले पनि फाइन्ड आउट गर्दाखेरि that is the perfect solution, जुन चाहिँ अगमेन्टेसनको लागि अहिले चाहिँ हामीले यसमा कन्सन्ट्रेट गरौँ भनेर, ताकि त्यो भएको भाँडा भर्दै गरोस्। अब अहिले गएर त्यो अगमेन्टेसन राम्रो प्रकारले काम भएर त्यहाँबाट तपाईँको जुन चाहिँ त्यो कन्ड्युटलाई हामीले बनाउनु पायौँ भने कमसे कम मेरो पर्सेप्सन, अब मेरो एउटा हाइपोथेटिकल सोच होला, तपाईँको 3 लाख ग्यालन पानी चाहिँ उठ्नुपर्ने त्यहाँबाट। किनभने तपाईँहरूले हेर्नु हुँदैछ, जुन चाहिँ पानी हाम्रो गाडीहरूले लिएर आउँछ, म यो पनि भनेको होइन म गाडीबाट ल्याउने पानीहरू म रोक्छु भनेर। गाडीबाट जुन चाहिँ पानी आउँछ, त्यो पानी कहाँबाट आएको? सिङचेलबाटै आएको। अब डेली 6000 लिटरको ट्याङ्की कम्तीमा भने तपाईँको 100 गाडीको गाडी चल्छ होला, चल्छ। अन्त भन्नुको मतलब तपाईँको कति हजार ग्यालन पानी हामीले बजार झिराउँदैछौँ। त्यो पानीहरू हामीले माथि नै ट्याप गर्नु पाएर त्यसलाई हामीले कन्सोलिडेट गर्नु पायौँ भने त हामीले घर घरमा पानी दिनु सक्यौँ नि त। यो होइन कि हाम्रो पानीवाला दाजुभाइहरूको पनि बिजनेस हामी डाउन गर्छौँ, उहाँहरूलाई पनि एउटा सिस्टममै हामी गर्नेछौँ, ताकि त्यहाँबाट पनि अलिकति पानीबाट रेभिन्यू हाम्रो म्युनिसिपालिटीलाई पो आउँछ कि भन्ने क्या मलाई चाहिँ। उहाँहरूलाई पनि त्यसरी पानी सप्लाई गर्यो, तर पानी हामीले रेभिन्यू अलिकति उठाउनु सक्छ कि भन्ने पनि सोच छ। त्यसमा पनि हामी काम गर्दैछौँ। तर चाँडै नै दाजुको क्वेसनलाई उयो गर्दै चाँडै नै तपाईँको पानी आउँछ भन्ने मलाई लाग्छ, जब यो अगमेन्टेसन काम सक्छौँ।
पोस्टर टाल्नेको जुन चाहिँ तपाईँले त्यहाँ सुन्दरीकरणको कुरा गर्नुभयो, होइन?
हजुर, हजुर, हजुर।
तर अब त्यहाँ त अब वर्षौँदेखि चाहिँ जुन चाहिँ एउटा आवाजको निम्ति पोस्टर टाँसिने गरिन्छ, क्या त्यो चाहिँ रोक्ने कोसिस गर्नुभएको या त्यो रोकिन्छ, त्यहाँ कसरी टाल्ने हुन्छ, के हुन्छ, त्यसपट्टि के छ विचार?
इन्ट्रेस्टिङ। आवाज कहाँबाट रोक्नु? अहिले सोसियल मिडिया छ त, आवाज सबभन्दा easy, direct to direct contact छ, स्ट्रेट कन्ट्याक्ट हो नि त सोसियल मिडिया त। You just have to talk, पुगिहाल्यो। त्यहाँ पोस्टर टाङ्नेमा त कसले पढिरहन्छ? अब त्यो जमाना पनि गयो। अब अहिले यङ्स्टर्सहरू सोसियल पोस्टर को हेर्नु जान्छ त्यहाँनिर? It's a medium of protest. त्यो मिडियम अफ प्रोटेस्ट हुनुपर्छ। एउटा सानोबाट स्पेस म पोस्टर टाङ्नुको लागि राखिदिन्छु, because medium of protest हुनुपर्छ, रेस्पेक्ट दिनुपर्छ डेमोक्रेसीमा, it's a part of respect. So म सानो स्पेस पोस्टर टाङ्नेलाई पनि राखिदिन्छु, ताकि you can express your freedom of expression and speech. त्यो म जग्गा बनाउँछु।